सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनु।
यसरी काम गर्नु छ नि।
चेपारो आउँदा चाहिँ यहाँ चाहिँ
स्नेक सयपत्री फुलिरहेको छ घाँसमा है। एकदमै धन्यवाद, के मजाले फुलेछ। नमस्ते सर, के गर्नुहुँदैछ? सर के गर्नुहुँदैछ हौ? यता हेर्नु नि हौ, यता हेर्नु नि हौ, यहाँ हेरिदिनु नि हौ। के गर्नुहुँदैछ हौ? मुख धुनु भएको छैन? हँ, मुख धुनु भएको छैन? के रहेछ? तात्दैछ, तात तात। आले पनि मसँग पछि आएर आइपुग्यो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। र आजको ब्लग चाहिँ स्टार्ट छ घरदेखि नै है। म चाहिँ डेरी पुगेर पनि आइसकेको छु है। अनि आज चाहिँ घरबाट स्टार्ट हुँदैछ ब्लग पनि है। र हेरौँ आज दिनभरिको ब्लगिङमा के हुनेछ। भोटेको भात खाएर चाहिँ अब चाहिँ घाँसमा जानुपर्छ। भोटेको भात भन्नु हुँदैन ल, फ्राई राइस भन्नु।
तातो तातो बाफर्दै गरेर खाइदिएको ज्वरोमा है।
ल अब चाहिँ निक्लेको है घाँसमा। आज चाहिँ सुरज भाइ पनि माथि पुगिसक्यो अरे हो, ढिलो भइसक्यो आज चाहिँ घाँसमा जानु पनि। पर्छ नि हेर्नु नि, एक दुईवटा बोट छ कि हरियो एकदम, रोग पनि नलागेको बोट। के खालको फुल रहेछ यो चाहिँ? स्नेक प्लान्ट दामी फुल रहेछ यहाँ चाहिँ। फुल चाहिँ हेर्नु त, आम्मा क्या दामी सयपत्री फुलिरहेछ। यति होला भयो, ब्युटिफुल भइरहेछ मजाको। आज चाहिँ ढिलो भइगयो नि त घाँसमा निक्लिनु चाहिँ। कुच्चो सुरु भयो अब चाहिँ, कुच्चो निकै फक्रिन थाल्यो हाम्रोतिर चाहिँ। कस्तो चिसो हावा आयो है, चिसो खालको हावा पायो। कसको कराएको यो? सन्दीपहरूको हो, पालेको छ नि त त्यहाँ है। उकालो चाहिँ माथि आउनुसम्म चाहिँ साह्रै पर्छ, यस्तो उकालो छ अनि। हत्तो। ल यस्तो छ है हाम्रो चाहिँ जङ्गलहरू चाहिँ एकदमै झोडी। उकालो जाँदैछौँ हामी, धुपी हेरिरहनुहोस् यहाँनिर। कस्तो झोडी भएछ यहाँ त है। पहिला केही यहाँ त चिल्लो हुन्थ्यो है, अहिले त हेर्न झोडीले आम्मा पुरै झोडी भएछ नि यहाँ, चिल्लै हुन्थ्यो पहिला। झ्याउकुरी कराएको है। हैट। ल बारी पनि पुग्यो अनि घाम पनि टक्कै यहाँ त्यस्तो पाराले आयो। निक्ल्यौँ है, अब चाहिँ जानुपर्ने हामी चाहिँ यता ठक्कै यता जानुपर्छ हौ।
आम्मामामा, घाम लाग्दैछ आज मजाले। हाम्रो यहाँ बाजे चाहिँ बिमारी भएर के भयो अरे बाबा, छाती दुख्यो अरे, लडेर अस्ति होइन, लडेर दुखेको।
बाबा हिजो बेलुका उत्तानो परेको नि त यसरी। यो के सिरानी यहाँ चाहिँ पराउँदा चाहिँ यहाँ चाहिँ ब्ल्याङ्ग लागेर तत्ता सुती पकाएको बाटो चाहिँ आँगनमा पो यहाँ है।
ल खाना पाकेन?
मैले क्ले बनाएको भएन।
पाक्नु हुँदैछ।
इरेजर।
भाइ खोइ नानी?
अनि
हँ, कता गयो?
पल्लोमा।
आएको थियो भाइ।
पल्लो घरमा होइन आएको थियो अहिले। ए घाम लाग्यो मजाले। यहाँ चाहिँ छोरीले फुल राख्ने ठाउँ मिलाएको अरे। यसरी काम गर्नुपर्छ नि, सफा गर्नुपर्छ घर वरिपरि नानी, यसरी काम गर्नुपर्छ त हो। गुड एकदम। अब त्यो चाहिँ कहाँ राख्ने? यहाँ त अटायो यति। हँ, अब तल्लोपट्टि आँगन बनाए जस्तै फुल राख्ने ठाउँहरू पनि हुन्छ है मजाको, त्यहाँ चाहिँ सजिलो हुन्छ। मजाले त्यहाँ उयो गरेर राख, मजाले सफा गर। त्यो यसलाई पानी दिन्छस्? अहिले गाईलाई 2-3 बकेट पानी हालिदिन्छस्? हालिदे ल, कति खान्छ अस्ति हालिदिएको होइन। ट्र्याक्टर जोत्दैछ यहाँ चाहिँ। के गरेको त? हँ, ट्र्याक्टर जोत्ने मान्छे कस्तो छ कुनै तगडा छ? ट्र्याक्टर जोत्ने मान्छे तगडा छ होला नि। ल अब चाहिँ लागेको बारीमा यसो ट्र्याक्टर जोतेको हेर्न आएको कि। अब चाहिँ यहाँ पनि हाम्रो मन्दिर बनिने रहेछ। यो जग्गामा चाहिँ मन्दिर बनिन्छ। अब बदमास गर्दैछ,
यो त के भन्नु र अब,
बदमासको राजा हो नानी।
गाई पाल्नेको भन्दा बढी कुकुर पाल्नेको बढी इज्जत भने जस्तै हो।
किन
गाई पाल्नेको भन्दाखेरि चाहिँ नि कुकुर पाल्यो भने कुकुरलाई दियो भने इज्जत छ अरे।
ए हो पारा ल्यायो है। अब भने चाहिँ लागेको बारीमा। आज पनि मल बोकाइ भएन हाम्रो चाहिँ है। यो बारीमा के अरे अस्ति हिजो होल खनेकोमा चाहिँ है आज भाइ नै होइन, मैले एकजना भाइलाई बोलाएको थिएँ। अनि अब चाहिँ आज चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आज चाहिँ फेरि त्यही तल अस्ति मैले हिजो बनाउँदा बनाउँदै छोडिरहेको जुन हाम्रो यो मटर बारी चाहिँ अब आज दुईजना बुढाबुढी भएर खन्ने। फेरि रन्जुको चाहिँ एकछिनदेखि फेरि अर्कै काम छ अरे उसको, एकछिन सघाउने अरे। के गरेको
बाटो भनेको हो
अन्त बाटो बनाएको कि त्यो त बिग्रिँदैन झन्, झन् पो उयो भयो तिम्रो त अन्त।
कहाँ बिग्रिन्छ हौ?
कुन यहीँ
कहाँ बिग्रिन्छ? यस्तै भन्नुपर्छ नि, चेरिहाल्दै त भोलि मल बोक्दा साह्रो पर्छ नि।
कुन त नि
के
गीत त दामी छ त। आऊ त्यो देख्न थाल्यो है मेथी त।
हरियाली है हरियाली एकदम धनियाँमा हरियाली पलायो।
के गर्छ के?
फ्युज गएछ हौ।
ल जाउँ छिटो। हिजो मैले कति 3-4 उयो त खनेँ नि, बेसी खन्नै सकिनँ। आज चाहिँ उताबाट खन्दै आउनु,
हेलो साइराम माइजू,
आज चाहिँ खनेर सक्नुपर्ने।
के खै माइजू फेरि त्यस्तो डेङ्गु त यस्तो भयो है मैले खाएको।
हामी चाहिँ बारीमा काम गर्दै थियौँ है। अनि घरमा चाहिँ हाम्रो युट्युब फ्यामिली आउनु भएको छ अरे नि त भेट्नुको लागि। अब बारीमा काम गर्दा गर्दै रन्जु र म चाहिँ फेरि जाँदैछौँ घरमा।
है गाउँले जीवनको।
ए हजुर हजुर नमस्ते। हाम्रो यहाँ युट्युब फ्यामिली हुनुहुँदो रहेछ नि त है, एकदमै धन्यवाद।
हजुर हुन्छ हुन्छ।
आउनुहोस् न भित्रै आउनुहोस् न, आउनुहोस् न भाउजू। बस्तीको काम अब के अरे आलुहरू रोप्नुको लागि चाहिँ अब मटर रोप्नु जग्गा रेडी गर्दैछ नि त, त्यसले गर्दा।
ए हेर्छौ नि, ट्र्याक्टर कुदाएको चाहिँ त्यहाँ पल्लोपट्टि होला नि।
हजुर यहाँ उतापट्टि
अब त्यस्तो दुःख त्यसै भन्दै थियो भाइले।
छौ आधी पाटा यस्तो डढेको जस्तो भएको पात्नै पाउँदैन त अन्त।
उयो के अरे खानुको लागि लानु भने अलिकति हरियो छ, पाइहाल्यो,
हुन्छ
हो
लानुहोस् न खानुको लागि।
हुन्छ भनेको है मैले।
यहाँ चाहिँ हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ है, होम्सबाट आउनुभएको रहेछ फुर्बा दाजु है।
ओइ बहिनी
हजुर
धन्यवाद दाजुलाई एकदमै है, यति माया दिनुभएको रहेछ हामीलाई है। कन्टिन्यू हेर्नु हुँदो रहेछ नि त उहाँले पनि है,
हजुर। ल सम्पूर्ण हाम्रो गाउँले जीवनमा जोडिनु भएको युट्युब फ्यामिलीलाई हामी हाम्रो पक्षबाट पनि उहाँको जति च्यानल छ है सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। सायद अब उहाँको भिन्नै कन्टेन्टहरू छ, हेरिरहनु भएको छ।
बहिनी सक्छ है
कस्तो भने सायद हामी तपाईँहरू हामी सबै खालीखुट्टेहरू हो क्या। हामी हाम्रो पूर्वजहरू उहाँले गरिरहेको दुःखहरूबाट नै हाम्रो जीवनको थालनी भएको हो र देख्दाखेरि साह्रो खुसी लाग्छ। एउटा जीवनमा जीवन धान्य गर्नुको लागि चाहिँ एउटा शिक्षा अर्जन दिएको जस्तो लाग्छ मलाई, शिक्षा अर्जन गराएको जस्तो लाग्छ।
मैनी पर्दैन तिम्रो।
र हामी प्रेरित भएर नै यहाँ उहाँहरूकोमा आज हामी घरमा पनि आयौँ है। र उहाँको दुईजना नानी राम्रो कुशल पढिरहेको छ, बाबा हुनुहुन्छ, भाइ स्वयं अब एउटा गाउँले जीवनमा व्यस्त, बुहारी है। सम्पूर्ण गाउँले जीवनमा जोडिनु भएको परिवारलाई तपाईँहरूले यो काइन्डली सब्सक्राइब अन्त सेयर प्रचुर मात्रामा गरिदिनुहोस्। अलिक हामी शिखरमा पुऱ्याउँ भन्ने तपाईँहरूलाई एउटा सल्लाह नि। ल धन्यवाद।
एकदमै धन्यवाद दाजुलाई।
हामी लाग्यौँ ल, फेरि आउँछौँ नि है।
हुन्छ हुन्छ हुन्छ, आउनुहोस् न।
है अब सब्जी लिनु आउनुपर्ने छ, अब अगाडिदेखि देखाइहाल्छ, भोलिपल्ट आइहाल्नु पर्ने छ।
हजुर आउनुहोस् न। हजुर हजुर आउनुहोस् न।
हुन्छ हुन्छ,
हुन्छ
लाग्यौँ ल बुहारी।
हुन्छ।
लु मलाई चाहिँ ढुक्कै भयो।
हजुर
अहिलेदेखि जाउँ भनेको हो।
ए हजुर हजुर, अस्ति आउनु भएको भए अलिक उयो थियो नि, अब खोर्सानी पनि थियो नि त्यति बेला चाहिँ अलिक त, अहिले त सबै त मरिगयो अनि।
हजुर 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 हजुर। लाग्नु ल भाइ।
हुन्छ हुन्छ, लु लाग्नुभयो है उहाँहरू पनि। हामी पनि निकै पर पुग्यो अहिले चाहिँ। र म चाहिँ अलिकति के गर्नु गएको भन्दाखेरि चाहिँ बाख्रालाई घाँस लिएर आउनु पऱ्यो भनेर गएको। आज चाहिँ इस्कुस पनि उयो गरेर छानेर निकालौँ भनेको थिएँ, तर भ्याएन आज मैले है इस्कुस निकाल्नु चाहिँ। मटरको ड्याङ चाहिँ खनेर है अलिकति चाहिँ रेडी गरिरहेको छु। र अब पहिला चाहिँ मटर रोप्ने, त्यहीँ मात्रै आलु रोप्ने भनेको। भोलि चाहिँ भाइलाई बोलाइरहेको छु नि त मैले चाहिँ मल बोक्नु लागि एकजना भाइलाई। अनि भोलि चाहिँ मल बोकाइ हुन्छ होला यहाँनिर है आलुबारीमा। आलुबारी चाहिँ अब यसरी होल हानेर रेडी चाहिँ गरिरहेको छौँ हो। अनि भोलि चाहिँ मल बोकाइ टङ्किन आलुलाई मटरलाई मल बोकेर चाहिँ रेडी गरिराख्ने है। त्यसपछि चाहिँ टक्कै मल छर्यो, त्यहाँदेखि चाहिँ रोपाइ सुरु हुन्छ है। र आज चाहिँ फेरि के भयो भन्दाखेरि हाम्रो कालिम्पोङ होम्सबाट चाहिँ है युट्युब फ्यामिलीहरू पनि आउनु भएको थियो नि त, उहाँहरू भेट्न आउनु भएको रहेछ है। र कन्टिन्यू हेर्नु हुँदो रहेछ उहाँहरूले भ्लग पनि हाम्रो है। एकदमै खुसी लाग्यो है उहाँहरूले यति धेरै हाम्रो यस्तो गाउँ बस्तीको है यो जीवनलाई पनि माया दिनुभएको रहेछ नि त उहाँहरूले है। एकदमै खुसी लाग्यो मलाई चाहिँ है। एकदमै मोटिभेट दिनुभएको रहेछ है। एकदमै मोटिभेट हामीलाई उहाँहरूले गराउनु भयो है, यति माया दिएर है। एकदमै हामीलाई पनि अलिकति अब जोस है जाँगर यसरी उहाँहरूले सपोर्ट गर्नुहुँदा चाहिँ आउँछ नि त। अनि त्यस्तै छ जिन्दगानी चाहिँ है। र अब चाहिँ बाख्रालाई घाँस लिएर जानुपर्ने, कहाँबाट लिएर जाउँ जाउँ भइरहेछ। बाख्रालाई घाँस पनि छैन प्रायः प्रायः। अस्ति नै मैले बेसी जस्तो काटिसकेको छु। अब चाहिँ यहाँनिर मस्यामहरू पनि सबै यो उयो गर्ने बेला भइरहेछ, निकाल्ने बेला भइरहेको छ, पाकिसक्यो। अब चाहिँ रात पनि पऱ्यो। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ हेर्नु न कस्तो मजाको देख्दो रहेछ है, टक्कै सबै उघारो। यसलाई चाहिँ भन्छ गैरी गाउँ, यो चाहिँ अलिक पल्लो गाउँ हो। बिरालोको बच्चाहरूले चाहिँ यहाँनिर भात खाँदो रहेछ।